नेताहरू अहिले चुनावको टाइममा सबजना आउँछन्, मलाई भोट देऊ, म यो गरिदिन्छु, म त्यो गरिदिन्छु, म रोजगार दिन्छु युवाहरूलाई। तर जितेपछि कोही आउन्न, कोही युवाहरूको कोई पनि पीडा बुझ्न आउन्न, कोही पनि आउन्न पीडा बुझ्न।
अहिलेसम्मको त्यो इतिहास नै छैन।
जितेपछि एसीमा बसेर हावा खान्छन् मजाले, बाहिर के भइरहेछ मतलब छैन। युवाहरू के के गरिरहेछन् हजुरले सबैले थाहा छ, नेपालमा केही रोजगार छैन, किनकि नेताहरूको भ्रष्टाचारीले गर्दा नेताहरू कोही पनि सपोर्ट गर्दैन युवाहरूले।
हजुर,
जो नेता हामीहरूले सपोर्ट गर्दैन, जो राम्रो काम गर्दैन, जो रोजगार युवाहरूले दिँदैन, त्यो मान्छेले हामीले भोटै हाल्नु छैन, भोटै दिँदैन हामीले।
भनेपछि रोजगारीको ग्यारेन्टी चाहिँ हुनुपर्छ, रोजगारीको ग्यारेन्टी हुनुपर्छ।
त्यही हो, जो आउनु पर्यो यहाँ समाजमा भन्नु पर्यो, अरू भनेर पनि ठुलो कुरा छैन, गरेर पनि देखाउनु पर्यो कि म रोजगार दिन्छु, त्यसपछि बल्ल हामीहरू भोट हाल्छन्।
कतिजनाको चाहिँ अहिले समूह छ युवाहरू चाहिँ रोजगारीको ग्यारेन्टी हुनुपर्छ बाँकेमा, त्यसपछि मात्रै बाँकेका युवाले चाहिँ प्रतिनिधिलाई चाहिँ भोट हाल्छन्।
हाम्रो यहाँ वडा नम्बर 21मा समथिङ 150 भन्दा बढी केटाहरू छन्, युवा केटाहरू।
हजुर,
उहाँको हामीहरूको जसरी सुट दाई भएको सिनियर दाई, उहाँ सलमान दाई, यहाँ विजय मामा, यिनीहरू जम्मा गरेछन् सबजनाले सल्लाह गरेर हामी एकजुट भएछन् अहिले, किनकि चुनावको टाइम छ। अहिले हामीहरूलाई युवाहरूले आएन भने त कहिले आच्छन्? युवाहरूले रोजगार चाहिन्न, रोजगार चाहिन्छ त इस्तेमाल गर्ने मात्रै नेताहरू इस्तेमाल गर्ने बेलामा इस्तेमाल गर्छन् आएर, यहाँ जाने हो त्यहाँ जाने हो, यो पार्टीको प्रचार गर्ने, त्यो पार्टीको प्रचार गर्ने। तर जब युवाहरूले यो रोजगार दिने टाइम आउँछ तर कोही हेर्दैन, फेरि जितेपछि कोही पनि हेर्दैन। हामीहरूले रोजगार चाहियो, जो रोजगार दिन्छ यहाँ आएर समाजमा भन्नु पर्यो कि म गरेर देखाउँछु, त्यसपछि बल्ल हामीहरू भोट हाल्छन्, न त भोटै हाल्छन्।
दर्शकबिन चाहिँदाको भाँडो, दर्शकबिन चाहिँदाको भाँडो नचाहिँदाको ठाडो चाहिँ योभन्दा अगाडिका निर्वाचनमा हरेक जनप्रतिनिधिले चाहिँ त्यही गरे। चुनाव ताका भोट माग्न आउँछन्, चुनाव जितिसकेभन्दा पछि अनुहार नै देखाउँदैनन्। हजुर पनि आज यही विषयलाई चाहिँ लिएर आउनु भएको छ। हजुर नाम भन्नुहोस् त सर।
स्विट भरमा।
स्विट वर्माजी, अहिले धेरै युवाहरू तपाईँले चाहिँ एउटा माग राखेर चाहिँ आउनु भएको छ, खास मुख्य माग चाहिँ के हो तपाईँहरूको?
मुख्य माग भन्नुभन्दा यस्तो हाम्रो माग चाहिँ केही छैन होइन। हाम्रो नेताहरू हामीले चाहिँ उहाँहरूलाई प्रतिनिधि छानेर पठाउने माथि होइन, उहाँहरूलाई कुर्सीमा राख्ने, उहाँहरूलाई के गर्नको लागि, हावामा एसीमा हावा खानको लागि, ठुल्ठुलो गाडीमा घुम्नलाई, यसो आरामको लागि हाम्रो यहाँ आउनु पर्यो पहिला।
यहाँ चाहिँ रोजगारी हुनुपर्छ।
रोजगारी भन्दा नि आउनु पर्यो, हेर्नु पर्यो सबै ठाउँ होइन, के छ समस्या, के छन् के छैन, सबै कुरा बुझ्नु पर्यो, हरेक कुरा हेर्नु पर्यो। यहाँ आएर ल ठिक छ चुनावको बेलामा आउने, चुनावको बेला हुन्छ हामी गर्छौँ भनेर गर्ने, लास्टमा जितेर गएपछि केही नै।
अब यतापट्टि अर्को हुनुहुन्छ, हजुरको नाम भन्नुहोस् त सर।
मेरो सलमान खान नाम हो।
सलमान खानजी, चुनावका बेलामा चाहिँ नेताहरूले मासु भात बाँडेकै हुन्छन्, साँझलाई चाहिँ रक्सी पनि अलिअलि दिएकै हुन्छन् होइन युवाहरूलाई।
हजुर हजुर सर, हजुर सर।
योभन्दा पहिला हामी तपाईँ सबै पनि अब त्यसरी नै पछाडि गएका थियौँ, अब के हुनुपर्छ?
अब यो स्वतन्त्र युवा हाम्रो वडा नम्बर 21 को कम्तीमा 300-400 जना केटाहरू छन्। यो कसैको अन्डरमा छैनन्, यो आफ्नो स्वतन्त्र हुन्। यो जुन मतलब यहाँको प्रतिनिधि धेरै छन्। यहाँ हाम्रो इस्तियाक रैजीपीजी पनि जो हुनुहुन्छ, यस्ता यस्ता धेरै नेताहरू छन्, तर कसैले पनि युवाको माग पुरा छैन अहिलेसम्म।
हजुर,
मात्रै जितेर गएका छन्, यो आफ्नो एसीको रूप त्यसमा त्यस्तै भएको छ। यहाँ
भनेपछि युवाको माग चाहिँ के हो त्यो भनिदिनुहोस् हजुरले,
युवाको माग के हो? यहाँ मतलब बेरोजगार युवाहरू छन्। यहाँबाट विदेश जानको लागि 1-1.5 लाख मात्र खर्च हुन्छ, तर यहाँको गरिबले मान्छेले 5 लाख रुपियाँ जो हाल्छन् त्यसमा, त्यो मध्येमा बोलेको कहिले पनि छैनन्।
त्यो बारेमा बोल्दैन उनीहरूले।
त्यो पनि यहाँ चाहिँ मतलब कति धेरै धेरै जो है मतलब खेतपात छ, किसानहरू छन्, तर उनीहरूको लागि यहाँको जति नेताहरू छन् एउटा खाद हुन्छ नि मल, त्यो मलको लागि व्यवस्था अहिलेसम्म छैन। यहाँ कतिले मतलब किसानले पीडा उनको बिहा छ, खेत कस्तो छ, खाद छैन यहाँ।
खाद किन छैन? खाद आउँछ, आफ्नो मान्छेलाई जान्छ खाद होइन।
खाद किन छैन यहाँ? खाद धेरै यहाँ आउँछ, तर युवा यहाँको जति किसानहरू छन्,
गरिब किसानहरू मरिरहेको छन्।
अब पछिल्लो समय चाहिँ धेरै युवाले चाहिँ रुचाएका केही व्यक्तिहरू छन्, तर चाहिँ तपाईँहरू
यहाँको माग एउटै होस्। पहिला मेरो सुन्नु, यो हाम्रो वडा नम्बर 21 को जति पनि युवाहरू छन् यो भोट हाल्दैनन्, एकदम हो रियल कुरा हो।
भनेपछि चाहे बालेन होस्, चाहे रवि होस्, चाहे केपी होस्, चाहे प्रचण्ड होस्, चाहे नेपालगञ्जमा इस्तियाक राईजी नै होस्, जसले रोजगारीको ग्यारेन्टी गर्छ त्यसैलाई भोट हाल्ने।
जति जब पहिला नेताहरू जो पनि होस्, जो पनि होस्, के छैन, जो पनि होस्, यो युवाहरूले भोट हाल्दैन, त्यसले भोट हाल्ने हो। त्यो पहिला उठेर आफ्नो मतलब एसी रुमबाट अनि निस्केर यहाँ वडा नम्बर 21 मा पुग्नु पर्यो। यो हाम्रो युवाहरूको हो टिम, यो स्वतन्त्र छन्।
भनेपछि अब अहिले यो समस्या त वडा नम्बर 21 मा मात्रै छैन, अहिले बाँके जिल्लाभरि नै यो समस्या छ।
सबैमा छ, सबैमा छ, सबैमा छ।
अब यहीँबाट तपाईँ चाहिँ यही आग्रह गर्न चाहनुहुन्छ कि अब बाँके जिल्लाका हरेक युवाहरू चाहिँ यसरी नै एकजुट हुनुहोस्।
म आग्रह हो यस्तै उठ्नुपर्छ, भोट नहाल्नुहोस्। पहिला युवा जति यहाँ मतलब यहाँ जस्तो ऊ छन् त्योसँग सुरु उ गर्नु कि यहाँ तपाईँले जितेपछि के हुन्छ यहाँ, त्योसँग पहिला उ गर्नुहोस्, त्यसपछि भोट हाल्नुहोस्।
यता।
भोट।